कस्तो पिरो चिया खुवायो छिमेकीले, एक जग पानी खाँदा पनि पिरो ठिकै भएन।
ठिक्क पर्यो, लोभीको भात खप्परमा हुन्छ भन्थे, कसले भयङ्कर गफ दिन भन्थ्यो।
कस्तो मिठो चिया है ड्याडी।
होइन, त मेरो छोरी होस् कि विपक्षी पार्टी होस्।
नरिसाउनु न ड्याडी, तपाईँ त पुरा WWE को the rock जस्तो देखिनु भएको थियो।
साँच्चै हो र छोरी, म the rock जस्तै देखेको छु।
तरुणलाई भेट्न आउनु भयो होइन, देख्नुभयो त तरुनी दरक जस्तो होइन, दरकले जस्तै पछार्छु। घरमा त आउनु दिनु भयो अरे।
मलाई कस्तो एउटा काम याद आयो, म गएर आउँछु ल, त्यो दुईजना तरुणलाई भेटेर आउँछु ल।
हँ?
तरुनी होइन, तरुणहरूलाई।
अहिले त भाग्नु, भरे त घरमै त हो नि, कता भाग्छस् काले, घरै फिरिरी।
वाह, क्या रा?
के होइन, म पढिरहेको छु, मोबाइल चलाइरहेको छु।
मलाई सब थाहा छ बाबु, त पढिरहेछस् कि के गरिरहेछस्, मलाई झुकाउनु पर्दैन।
अँ, त त अन्तर्यामी नि, भूत भविष्य वर्तमान सब थाहा हुन्छ तँलाई।
हुन्छ त नि, त जस्तो गोरु हो र।
अँ, तै होलिस् नि कोरेली दुर्सी गाई, जसलाई पनि सिङले हान्दै हिँड्ने।
हो त नि, तँलाई आरिस लाग्यो बाबु, हामी त ज्योतिष पनि हो, गाई पनि हो, अनि एउटा कुरा नबिर्सी मिस वर्ल्ड पनि हो।
इस, तँ होलिस् नि मिस वर्ल्ड, मिस वर्ल्ड त उनी हुन्, मेरो first and last crush Samjhana, जसलाई म सम्झिरहन्छु।
उहुहु, सम्झना अरे, त्यसले त तँलाई यति पनि हेर्दैन।
ए साँच्ची, तँ त ज्योतिष पनि होइन, तेरो प्रेडिक्सन सुनेपछि सिधै जेल लाग्छ, बुझिस्? हेर्दै जान, तेरै अगाडि हिँडेर देखाइदिन्छु।
त्यसले थाहा नपाउने गरी त्यसको पछि पछि त हिँड्ने होला नि।
नकर बोक्सी,
टपिक चेन्ज नगर न, सम्झनाको पुच्छर।
तँलाई पख न।
ल ल छोड्दे, तेरै हो सम्झना। सम्झना तँलाई देखेपछि मक्ख पर्छ।
हो, अब लाइनमा आइस् नि।
बरु तर म एउटा गेम खेलौँ न।
भन्न के गेम, गेममा त सधैँ विनर हुने म हो क्या रे?
पख, पहिले गेम त सुरु हुन दे, पहिले कुकुर जस्तो भुक्न थाल्नुहुन्न के?
तैँले मलाई कुकुर भने कि?
ले कस्तो रहेछ, सबै जनावरको मतलब नराम्रो मात्रै हुँदैन क्या, कतिपय जनावर त राम्रो पनि हुन्छ।
त्यसो भए कुकुर चाहिँ को त?
कुकुर जस्तो वफादार भनेको क्या, दाइ भएर बहिनी जतिको बुद्धि पनि छैन।
ए ल ल, तेरो गेम चाहिँ के हो त्यो भन्न पहिला।
अब यो घरमा WWE को जस्तो ठुलो च्याम्पियनसिप हुँदैछ।
के भन्छ, बौलाउन त बौलाइने, नेपालमा हुने भनेको इन्डियाको आइफा अवार्ड त भएन, अब अमेरिकामा हुने WWE च्याम्पियनसिपको कुरा गर्छे।
हुन्छ क्या हुन्छ, मान न, अरू कतै होइन, हाम्रै घरमा हुन्छ, हेर्दै जा।
हावा बक्कस कुरा नगर, छोड म जान्छु।
यहाँ सुन्न सुन,
तरुणलाई भेट्न आउनु भयो होइन, देख्नुभयो त तरुनी दरक जस्तो होइन, दरकले जस्तै पछार्छु। घरमा त आउनु दिनु भयो अरे।
हो यस्तो कुरा छ क्या, बुझिस्? अब तँ र म यो कुरामा बाजी लाउनुपर्छ।
ए कुरा त्यस्तो पो छ, ल मेरो बाजी मम्मीपट्टि।
ल डन।
ल ल डन, बरु हिँड, मम्मीलाई वार्म अप चाहिँ गराउँदै गरौँ।
ल ल जाउँ।
तिमीहरू नन्द भाउजूले गर्न खोजेका के? अर्काको श्रीमान श्रीमतीको झगडा बढाउँछौ? तिमीहरूलाई म छोड्दिनँ। मेरो श्रीमतीको फेभरेट the रकको पाराले तिमीहरू दुवैजनालाई पछारिदिन्छु। तिमीहरू डिटेलमा छोड्दिनँ। तपाईँहरू डराउनु भएको होला मैले त्यसो भन्छ भनेर। गर्दिनँ, होइन होइन, म गर्दिनँ। मलाई बचाउनुहोस् तपाईँहरूले। मेरो बुढीको त्यो फेभरेट the रकको पाराले मलाई पछार्छु भनेको थिएँ।
ए काट्नु काट्नु,
प्लिज तपाईँहरूले मलाई बचाउनुहोस्, प्लिज मलाई बचाउनुहोस्।
ल ल नसमातिस् न, खुट्टा कहाँ खुट्टा समातिर? ए समाइसक्नुभयो, ल ढोग्नुहोस् रे। दाई जस्तो मान्छे तपाईँलाई कहाँ खुट्टा ढोगाउनु नि, त्यसमाथि पनि काठमाडौँको रैथाने। तपाईँको स्थान हाम्रो चरणमा होइन क्या, यहाँ दिलमा छ के।
त्यही त भने भाउजू, फेरि तपाईँ त टोलको बुद्धिजीवी मान्छे, यस्तो बुद्धिजीवी मान्छे कहीँ देख्नु भएको छ भाउजू?
अँ देखाएको छैन मैले त।
हुन त आफू काठमाडौँको रैथाने, त्यही माथि पनि बुद्धिजीवी। अहिले त तिमीहरूले मलाई बुद्धि दिनु पर्यो।
ए बुद्धि प्रसाद दाई पनि यति सानो कुरामा पनि के चिन्ता लिएको। ल सुन्नुहोस् यहाँ, ल यसै गर्नु है।
देख्यौ त बुद्धि प्रसादको बुद्धि।
तरुणलाई भेट्न आउनु भयो होइन? देख्नुभयो त तरुनी, दरक जस्तो होइन दरकले जस्तै पछार्छु। घरमा त आउनु दिनु भरे, भरे त घरमै त हो नि, कता भाग्छस् काले, घरै फिरिरी।
बुढी अब तयार भएर बस, तेरो बुढोसँग जङ लड्न।
तरुणलाई भेट्न आउनु भयो होइन? देख्नुभयो त तरुनी, दरक जस्तो होइन दरकले जस्तै पछार्छु। घरमा त आउनु दिनु भरे। ए आउनुभयो मेरो पति परमेश्वर, म हजुरकै प्रतीक्षामा बसेकी थिएँ। ल आउनुहोस्, म तपाईँलाई पुरस्कार दिन्छु। तिमीलाई तरुनी भेट्न गएको होइन, मलाई पनि सँगै जान्छु भनेर तिमीलाई भाग्दै गएको होइन तिमी?
होइन होइन बुढी होइन, ढाडै भाँचिसक्यो, अङ्ग प्रत्यङ्ग भाँचिसक्यो।
भाग्छु के भाग्छु भाग्छु। घरमा श्रीमती हुँदा हुँदा अर्काको श्रीमती हेर्न जाने श्रीमानलाई हो यस्तै गर्नुपर्छ। समाजको लागि इतिहास भन्दैछु म।
हो बुढी, तिम्रो कुरा एकदम सही हो, मलाई माफ गरिदे बुढी।
ल भन अब, अर्काको श्रीमतीलाई गिद्ध नजर लाउँदिनँ भनेर।
लाउँदिन लाउँदिन,
पक्का?
पक्का।
Give up?
Give up, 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 give up.
होइन होइन, के को give up give up give up give up सिभ up होइन, अब हुन्छौ नकौ। सुनको हार मेरो लागि, मेरो बुढाले कति माया गर्नुहुन्छ है।
तिमीलाई कुनै शङ्का छ?
त्यही कुनै शङ्कै छैन नि। हजुरले मलाई माया गर्सिन्थेन भने मलाई थाहै नदिई यसरी सुनको हार ल्याइसिन्थ्यो त? ल्याइसिन्थेन नि है।
हो त श्रीमतीज्यू, ल जाउँ।
नजर नलागोस् कसैको मेरो मायालाई, यो जुनी काटिदिउँला।
देख्यौ त बुद्धि प्रसादको बुद्धि, सुनभन्दा कम छैन, हराएमा डर छैन।
जुनी मात्रको के कुरा।
सेट, हामीले लागेको बाजी त खेरै गयो यार।
ए साँच्ची बाजी त मैले जितेँ है।
के भन्छ यसले, कसरी जित्यो? हावा कुरा नगर्न।
ड्याडीले मम्मीलाई फकाएर लगिहाल्नुभयो अनि भयो नि त ड्याडीको जित।
खै मेरो ड्याडी बुद्धि प्रसादको बुद्धिलाई त माने, तर यो ड्याडीकी छोरीको चाहिँ बुद्धि कहिलेदेखि आएछ? लुट्यो